नमस्कार, म सूर्यप्रसाद तिमिल्सिना। म चाहिँ प्रभात इङ्ग्लिस सेकेन्डरी स्कुलको शिक्षक हो र आज प्रश्नको विषयमा कुरा गर्दाखेरि आज चाहिँ भक्तपुर नगरपालिका वडा नम्बर 6 र 10ले संयुक्त रूपमा चाहिँ वृक्षारोपण कार्यक्रमको आयोजना गरेको र उक्त कार्यक्रममा चाहिँ हाम्रो विद्यालयका तर्फबाट पनि हामी विद्यार्थी र शिक्षकहरू सहभागी भएका छौँ। यो कार्यक्रम चाहिँ खासमा वातावरण संरक्षण, अहिलेको बढ्दो पर्यावरण असन्तुलन र विभिन्न खालका चाहिँ प्राकृतिक विपत्तिहरू देखिने, अनि अर्को चाहिँ यो हाम्रो भक्तपुर नगर चाहिँ अलिकति वन जङ्गल पहाडभन्दा अलिकति फरक ठाउँमा छ र यहाँ चाहिँ अब खासै जङ्गल क्षेत्र चाहिँ कमै छ। त्यो भएकोले गर्दा यहाँको वातावरण सन्तुलनका निम्ति पनि यो चाहिँ महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ र यो अभियान जुन सुरु गरेको छ यो चाहिँ निकै सराहनीय छ। विगतमा पनि हामीले यस्ता कार्यक्रमहरूमा सहभागिता जनाएका छौँ र यो राष्ट्रका लागि चाहिँ हामीले कम्तीमा पनि हप्तामा एक दिन यसरी वृक्षारोपण कार्यक्रममा, सामाजिक काममा, सरसफाइमा खर्चिने हो भने किन देश समुन्नत बन्न समय लाग्दैन। र यो कुरामा चाहिँ हामीले विद्यार्थी, समाजसेवी, स्थानीयवासी, अब समाजका विभिन्न प्रतिष्ठित वर्गहरू सबैलाई समेटेर लान सक्यौँ भने पक्कै पनि हामीले कल्पना गरेको नेपालको एउटा चाहिँ विकास, निर्माण, समृद्धि सम्पन्न हुन सक्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
नमस्ते।
मेरो नाम सिमरिका खाइज हो।
मेरो नाम रितिका श्रेष्ठ हो। आज हामी प्रभात सेकेन्डरी स्कुलबाट आएका छौँ। हामी कक्षा 9 का हो र आज भक्तपुर नगरपालिकाले आयोजित गरेको वृक्षारोपण कार्यक्रममा हामी सहभागी हुन एकदमै खुसी छौँ। हामीले यो काम गर्दाखेरि चाहिँ हरियाली फैलिन्छ र यता बाटोतिर नि राम्रो हुन्छ। आज चाहिँ हामी साथीहरू सबै मिलेर काम गरेका छौँ। यो कार्यक्रम गर्दाखेरि हामी मिलेर गरेका थियौँ र एकदमै रमाइलो भयो।
म भक्तपुर नगरपालिका 6 नम्बर वडाको वडा अध्यक्ष हरिराम सुवाल। आज हामीले भक्तपुर नगरपालिकाको निर्देशन अनुसार यो 6 नम्बर र 10 नम्बरको वडाको सिमानामा पर्ने देकोचादेखि चाङ्गु जाने यो पिच बाटोको दुवै छेउमा हामीले वृक्षारोपण कार्यक्रम गरेका छौँ। यसमा सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यहाँ स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका साथीहरू, जनप्रतिनिधि साथीहरू, कर्मचारी मित्रहरूलाई म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो वृक्षारोपण मानव समुदायको निम्ति, मानिसहरूको निम्ति धेरै सहयोग गर्छ यो अक्सिजन उत्पादन गरेर। त्यसै कारणले गर्दाखेरि वृक्षारोपण गर्न आवश्यक छ र नगरपालिकाको निर्देशनअनुसार हामीले यो बाटोको छेउमा मात्र होइन, नगरभित्र पनि हामीले हरेक घरको अगाडि एउटा एउटा गमला राखेर वृक्षारोपण कार्यक्रम गर्ने हामीले सोच राखेका छौँ र आज हामीले यो गरेका छौँ र यसमा सहभागी सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। नमस्ते।
म भक्तपुर नगरपालिका 6 नम्बर वडाको वडा अध्यक्ष हरिराम सुवाल। आज हामीले भक्तपुर नगरपालिकाको निर्देशन अनुसार यो 6 नम्बर र 10 नम्बरको वडाको सिमानामा पर्ने देकोचादेखि चाङ्गु जाने यो पिच बाटोको दुवै छेउमा हामीले वृक्षारोपण कार्यक्रम गरेका छौँ। यसमा सहभागी सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, यहाँ स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका साथीहरू, जनप्रतिनिधि साथीहरू, कर्मचारी मित्रहरूलाई म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो वृक्षारोपण मानव समुदायको निम्ति, मानिसहरूको निम्ति धेरै सहयोग गर्छ। यो अक्सिजन उत्पादन गरेर, त्यसै कारणले गर्दाखेरि वृक्षारोपण गर्न आवश्यक छ। र नगरपालिकाको निर्देशनअनुसार हामीले यो बाटोको छेउमा मात्र होइन, नगरभित्र पनि हामीले हरेक घरको अगाडि एउटा एउटा गमला राखेर वृक्षारोपण कार्यक्रम गर्ने हामीले सोच राखेका छौँ र आज हामीले यो गरेका छौँ र यसमा सहभागी सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। नमस्ते।